नेपालमा भएकाले नेपाल लुटेर विदेशमा पैसा राख्ने, विदेशमा भएकाले बिचरा पसिना बगाएकाले 2 तोला सुन ल्याउँदा, दुईटा मोबाइल ल्याउँदा, एउटा टिभी ल्याउँदा एयरपोर्टमा चाहिँ खानतलासी गर्ने,
टेररिस्टलाई जस्तो व्यवहार गर्छ,
आतङ्कवादी जस्तो गराउने, आफूले पैसा लिएर विदेशमा राख्ने, जसले स्वदेशमा पैसा लिन्छ उनीहरूलाई दुःख दिने जो प्रवृत्ति छ नि। कमाएकाले 5 तोला सुन ल्यायो अरे, 1000 नाफा गर्यो अरे, पसिना कमाएर खान नपाइने, यहाँ लुटेर खायो भने पाइने देशमा पसिना कमाएर खाने जो प्रवृत्ति छ, मलाई यसले धेरै नै चित्त दुखाएको छ। आज नेपालीहरू अरब छन्, भाषाको कमी छ, स्कुलको कमी छ, कानुनको कमीका कारणले कति जेलमा छन्, कति दण्ड भएका छन्, त्यसलाई के गर्ने भन्ने छैन कसैलाई पनि। त्यसका निम्ति बुझेको एम्बेसडर पठाउँ, परराष्ट्र मन्त्री अलि सक्रिय हुँ, त्यसलाई को सरकारसित बसेर ग्यारेन्टी गरेर त्यसलाई सुरक्षित गरौँ भन्ने जो छैन। उनीहरूको कमाएको पैसाले राज्यले सुरक्षित गरौँ, उनको पैसा कहाँ बगिरहेको छ त्यो त जलस्रोतमा सेयरमा हालिदिउँ, ऊ धनी हुन्छ, सुरक्षित हुन्छ। विदेशमा गएका युवा युवतीहरू किडनीको समस्या अहिले बेहोरिरहेका छन्, तिनले कमाएको त्यही पैसा खर्च हुँदैछ, त्यसले अझ पुग्दै छैन भन्ने सोच छैन। र त्यति मात्रै होइन, मतदान गर्ने अधिकारबाट उनी वञ्चित छन्।